यार्चागुम्बा टिप्न डोल्पा आएकी रुकुम पश्चिम आठबिसकोट नगरपालिका गोतामकोटकी 22 वर्षीय जमुना विष्टको जेठ 14 गते डोल्पोबुद्ध गाउँपालिकामा पर्ने पाखापानीको यार्चा पाटनमा मृत्यु भयो। लेक लागेर बिरामी हुनुभएको उहाँको समयमै उद्धार र उपचार हुन नसक्दा मृत्यु भएको हो। जेठ 14 गते नै सेफोक्सुण्डो गाउँपालिकाको नाउरे पाटनमा जाजरकोट बारेकोट गाउँपालिका 7 का बमबहादुर बस्नेतको पनि लेक लागेर मृत्यु भयो। बस्नेतको पनि समयमै उद्धार हुन नसक्दा मृत्यु भएको हो। उल्लेखित घटना मात्र होइन, यार्चागुम्बा टिप्न पाटन पुगेका नागरिक मध्ये हरेक वर्ष दर्जनौंको लेक लागेर मृत्यु हुने गरेको छ। तराई पहाड र बेसीमा बसोबास गर्ने नागरिकहरूलाई हाई अल्टिच्युडका कारण पाटनमा लेक लाग्ने उच्च जोखिम हुन्छ।
खाने घाँस राम्रो पाउँदैन, बस्ने बास राम्रो पाउँदैन, पालमुनि बसेका हुन्छन्, अनि बाटो अप्ठ्यारो छ।
राज्यले एउटा सहजै साधनहरू उपलब्ध गराउन नसक्नुको कारणले गर्दाखेरि यो चाहिँ उपचार उद्धार हुन नसक्यो मलाई लाग्छ।
विश्व बजारमा बहुमूल्य मानिने यार्चा टिप्न हरेक वर्ष जेठ 10 गतेदेखि एक महिनाको लागि पाटन क्षेत्र खुल्ला गर्ने प्रचलन छ। महिनाभर यार्चा टिपेर वर्ष दिनको घर खर्च टार्ने धेरैको सपना हुन्छ, तर हाई अल्टिच्युड सहन नसक्नेहरूका लागि यार्चा टिप्ने सपना मात्र अधुरो रहँदैन, पाटनमै अन्तिम सास फेर्नुपर्ने बाध्यता आइलाग्छ।
एक्कासी चाहिँ तर तराईबाट चाहिँ नि माथि चाहिँ 5000 फिटमा मान्छे चढ्छ, त्यसले गर्दाखेरि अब अक्सिजन कम हुन्छ, त्यसले गर्दा बिरामी हुने भयो। अनि बाटोमा चाहिँ आउँदाखेरि अब उद्धार कसले गरिदिने, त्यसैले गर्दा सदरमुकाम आउनलाई त हप्ताौँ दिन लाग्छ, त्यसले गर्दाखेरि मान्छे अब मरिरहेको अवस्था हो।
उद्धार र राहतमा चाहिँ सरकारले चाहिँ चासो दिनु पर्यो।
डोल्पावासीका लागि आम्दानीको मुख्य स्रोत मानिने यार्चा गुम्बा छिमेकी जिल्लाका नागरिकका लागि पनि मौसमी आम्दानीको बलियो माध्यम हो। यही कारण ज्यानको बाजी थापेर रुकुम पूर्व र रुकुम पश्चिम, रोल्पा, जाजरकोट, सल्यान, जुम्ला र हुम्ला लगायतका नागरिकहरू यार्चा सङ्कलन गर्न डोल्पाका उच्च हिमाली पाटनहरूमा आउने गरेका छन्। यार्चा टिप्नेहरूबाट राज्यले कर बापत राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रका नागरिकसँग प्रति व्यक्ति 500, जिल्लावासीसँग 2000 र बाह्य जिल्लावासीसँग 3000 शुल्क लिने गर्दछन्। त्यस्तै फोहोर व्यवस्थापन र चोरी सिकारी नियन्त्रणको लागि मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले 100देखि 500 सम्म थप शुल्क लिने गरेको छ। तर यार्चा सङ्कलनका लागि भने राज्यले न सुरक्षापूर्ण व्यवस्था गरेको छ, न त बिरामी परे समयमै उद्धार र उपचार।
त्यहाँ कुनै पनि सञ्चारको माध्यमहरूले चाहिँ काम नगर्ने भएको हुनाले समस्या परेको छ। हामीले ढिलो खबर पाउँदाखेरि अथवा जटिल अवस्थामा पुगिसकेपछि पाउँदाखेरि मृत्युसम्मको घटनाहरू हुने गरेको अवस्था छ।
प्रहरीका अनुसार यो वर्षमा मात्रै लेक लागेर 7 जना यार्चा सङ्कलकको मृत्यु भएको छ, जसमध्ये बाह्य जिल्लाका 5 जना र डोल्पाकै 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोल्पाले जनाएको छ। मानव स्वास्थ्यका लागि अमृत समान मानिने र बहुमूल्य औषधि उपचारमा प्रयोग हुने यार्चा कर्णाली प्रदेशको मुगु र डोल्पाका पाटनमा पाइन्छ। यो वर्ष मुगुको मुगु कार्मारोङ गाउँपालिकाले 24 भन्दा बढी र डोल्पाका 100 भन्दा बढी पाटनहरूमा यार्चा सङ्कलन भइरहेको छ। कान्तिपुर समाचारका लागि सरोज थापा, डोल्पा।